ल साथीहरू होइन, यहाँबाट हाम्रो चाहिँ हाइकिङ सुरुवात हुन्छ। यहाँबाट ठक्क जाने।
उहाँले पनि भ्लग बनाउँदै हुनुहुन्छ, उहाँको भ्लगलाई पनि सब्सक्राइब गरेर हेरिदिनु होला।
ल साथीहरू होइन, टक्कै यो हाइवे हो। यो हाइवेलाई छोडेर अब हामी चाहिँ यो शाखा बाटोतिर लाग्यो। हेर्न सक्नुहुन्छ साथीहरू, घाम टाउकोमै लागेर यार, त्यही चर्को घाम लागेर यस्तो जाडो महिना पनि गर्मी नै हुँदो रहेछ हिँड्दा त।
पाउँछ भने जस्तो तल्लोमा कमिलाहरू हुँदो रहेछ। यो धमिरा खाने त अझै ढिम्कीको खाने त चालक हो नि खतरा।
हेर्नु त पसिना साथीहरू। फाइनल्ली हामी चाहिँ डाँडा आउन लाग्यो, डाँडा आइपुग्नलाई।
पसिना त जोड। पहिला एक घुट पानी खाऊँ। आरेको डाँडा आरामसँग पुगिन्छ।
हजुर पानी मिसो भाइ खाने।
भयो अहिले जोगाइराख पानी, जोगाइराख्नुपर्छ यो भरे।
अब यहाँदेखि यता जाने होइन त।
पहिला युद्धकालमा यसो छेक्नलाई बाह्र हो।
ल साथीहरू हेर्नु यहाँ होइन, यस्तो डाँडामा चाहिँ कसरी यो पानी आयो होला भनेर तपाईँहरूले कसरी सोच्नुहुन्छ ल।
ल है, अब यात्रा सुरु भयो।
ल ल गाइस, हाम्रो चाहिँ होइन, ल है साथीहरू, हाम्रो 4 घन्टाको
यात्रा
यात्रा पछि गोलौरामा छौँ। गोलो
हामीले भन्छ हाम्रो देश नेपाल चाहिँ प्राकृतिकको
ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। यो के लेखेको छ यो रोमानियन भाषामा छ, हामी त बुझिँदैन। ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ साथीहरू है। ल यहाँको नियम कानुन सब लेख। नमस्ते सेवा, आज चाहिँ हामी विशेष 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 भिडियो लिएर आएका छौँ साथीहरू होइन। आज चाहिँ हामी रोमानियाको बोन्सिडा भन्ने ठाउँबाट चाहिँ आज हाइकिङ सुरुवात गर्दैछौँ। तपाईँहरूलाई बाटोमा कस्तो कस्तो ठाउँहरू भेटिन्छ अब त तपाईँहरूलाई देखाउने नै छौँ होइन। हामी 4-5 जना बुढै बुढो मान्छे भएर जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला। मलेसियाको क्लुज नापोका स्टेट, हाम्रो रोमानियाको दोस्रो ठुलो सहरको गाउँबाटसम्म हामी हाइकिङ जाने जमर्को गर्दैछौँ साथीहरू होइन। तपाईँहरू भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्न नबिर्सिनु होला साथीहरू है त। हामी चाहिँ हिँडेको, let's go. ल साथीहरू होइन, यहाँबाट हाम्रो चाहिँ हाइकिङ सुरुवात हुन्छ। यहाँबाट ठक्क जाने, यहाँदेखि जाँदा जाँदा यो माथि देखिएको डाँडा काँडा सब घुम्ने भनेर सोचेका छौँ। हेरौँ साथीहरू होइन, भिडियो के कस्तो हुन्छ। यहाँको नजाराहरू चाहिँ यस्तो छ। यो चाहिँ हामी बसेको ठाउँ हो। यहाँको चाहिँ भन्नुपर्दाखेरि तपाईँलाई विशेष ठाउँ, विशेष इतिहास बोकेको ठाउँ हो यो। तपाईँहरूको यो धेरै पुरानो पुरानो एकदम ऐतिहासिक बिल्डिङहरू छ यहाँनिर। 1130मा बनेको यो रातो बिल्डिङ 1130मा बनेको भनेपछि धेरै पुरानो बिल्डिङ। यहाँ दरबार थियो क्यार पहिला। यहाँ कुनै शासकहरूले शासन गर्दा थिए होला, किनभने यहाँनिर एकदम भग्नावशेष ठाउँहरू पनि छ। तपाईँको यो गेट हेर्नुहुनेछ, सानो गेट, यसमा पनि धेरै पुरानो यो गेट, धेरै पुरानो इस्वी सम्मतमा बनेको गेट छ यो, 1700 कतिमा बनेको छ यो। त्यसले यहाँनिर चाहिँ कुनै शासकलाई लखेटेर अर्को शासक आएर चाहिँ कब्जा गरेको जस्तो लाग्छ। यो युरोपियन युनियन, युरोपमा यस्तै हुन्छ। अब हाम्रो चाहिँ यहाँबाट सुरुवात हुन्छ। हामी डाँडाको
ट्रेकिङ टुर हुँदैछ होइन हाम्रो।
हाइकिङ आज होइन।
ल
हाम्रो ओपिटी भनेको के आउटफिट, ओपिटी यस्तो छ हामी सबैको। ल हामी चाहिँ डाँडाको हाइकिङ। ल गाइस, यहाँबाट चाहिँ यतादेखि पनि जान्छ डाँडामाथि। यो बाटोलाई चाहिँ छोडेर हामी यहाँबाट राइट मोडिएर सट्ट जाँदैछौँ हामी होइन। भिडियो हेर्दै गर्नु होला, हामी कहाँ कहाँ गएर कति मनोरञ्जन गर्छौँ त्यो त तपाईँहरूलाई देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला है साथीहरू। ल हामी चाहिँ निरन्तर यात्रामा छौँ, जाँदैछौँ। यो चाहिँ रोमानियाको क्लुज सिटीको मोन्टिटा भिलेज। हामी यो चर्चबाट हिँडेको ट्याक्क यहाँ आइपुगिसक्यो। अझै लामो यात्रा छ हाम्रो। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला साथीहरू। कहाँ कहाँ गएर के के गर्छौँ त्यो त तपाईँहरू भिडियोमा देखाउने नै छौँ साथीहरू होइन। भिडियो हेर्न नबिर्सिनु होला अन्तिमसम्म है त गाइस। हामी हाम्रो ग्रुप चाहिँ यहाँ सबैको अनुहार देखाउँदैछौँ है मेरो भिडियोमा। कतिजनाको यात्रा। ल साथीहरू होइन, टक्कै यो हाइवे हो। यो हाइवेलाई छोडेर अब हामी चाहिँ यो शाखा बाटोतिर लाग्यो, डाँडातिर होइन। यहाँबाट हामी अगाडि बढ्दै बढ्दै जान्छौँ।
कस्तो ठाउँहरू भेटिन्छ, तपाईँहरूलाई देखाउने छु। अगाडि जाउँ, हेर्दै जाउँ। कस्तो छ होइन, तपाईँहरूले हेर्नुहोस् यहाँ यस्तो प्लानिङ के हो यो, खास भन्नुपर्दा यो के को हो थाहा छैन। यतिखेर होइन होला। यहाँको चाहिँ गाउँ हो साथीहरू, यहाँ आलु रहेछ। व्यवस्थित पनि हुन्छ यहाँ। त्यस्तो बाहिर छाडा छोड्ने एउटा दुईटा हुन्छ, तर तिनीहरू यस्तो बदमासी हुन्छ। यो चाहिँ आलु। ल, यो अन्तिम घर हो। यहाँदेखि पछि घर होइन, डाँडा भयो, ल हुन्छ। त्यो भइरहेछ। हरियो भइसक्यो, एकदमै हरियाली भइसक्यो। पछाडिको ब्याकग्राउन्ड सिन चाहिँ यस्तो छ साथीहरू है। ब्याकग्राउन्ड सिन देख्न सक्नुहुन्छ साथीहरू।
साथीहरू यो बन्टिटाको आधा भाग हो यो होइन। आधा भाग चाहिँ यता यो डाँडाले छेकिएको छ। अहिले माथि डाँडादेखि देखाउने छु, यो आधा हो। यस्तो राम्रो छ सिन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी जाने चाहिँ यो डाँडासम्म पुग्छौँ होला। यता माथिबाट यो डाँडा पुगेर हामी यो माथि चुली यहाँबाट यस्तो राउन्ड हाल्ने हो, टक्क राउन्ड हालेर यता डाँडामा पुगेर त्यसको उतापट्टि पनि गाउँ बस्तीहरू छ, त्यो पनि देखाउने नै छौँ हामी होइन। यहाँदेखि यता छ अरू चाहिँ, अब हामी जाने यता, तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू। ल हाम्रो यात्रा सुन्नु साथीहरू, संसार एउटै हो, आखिर पृथ्वी हो, पृथ्वी होइन। पृथ्वीमा बस्ने मानव जाति,
मानव सभ्यता जहिलेदेखि सुरु भए पनि चराचुरुङ्गी जति पनि सास लिने प्रणालीहरू छ सबै संसारभरिकै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हेर्नुहोस् ल, नेपालको फिल गराइदिन्छ, सुन्नु त चराचुरुङ्गी आएको। ल हेर्नुहोस् ल, सेम साथी हो होइन। ऊ तल भेडागोठ देख्नुहुन्छ है, युरोपमा पनि भेडागोठ भनेर दङ्ग पर्नु होला। ल हेर्नुहोस्, यो सब भेडागोठ, भेडागोठ यहाँ सब हुन्छ, सब जति नेपालमा हुन्छ त्यति नै हुन्छ। प्रजाति अलिकति फरक भए पनि यहाँ भनेको सब एउटै हो, पृथ्वी एउटै हो, समुद्र एउटै हो। समुद्रभित्र समुद्रमा बस्ने जीवजन्तु बस्छ र पृथ्वीमा बस्ने मानव नै हुँदाखेरि तर यहाँ पाउने चराचुरुङ्गी जनावरहरू सब एउटै क्या साथीहरू। युरोप कस्तो होला भनेर तपाईँहरूले उदेक लाग्ला, केही फरक छैन, संसार एउटै हो, जहाँ बसेर पनि फिल गर्न सकिने रहेछ साथीहरू होइन। एक त भाषा अलग, मान्छे त एउटै हो। नेपालमा तीन जातिको मान्छेहरू बस्छन्, त्यो त हाम्रो डाक्टर गोपाल गुरुङ लगायत पहिला साइन्टिस्टहरूले भनिसक्नुभयो, एउटा आर्यन जातिको, एउटा नेग्रो जातिको र एउटा मङ्गोलियन जातिको मान्छेहरू बस्छन् होइन। नेपालमा पनि झन्डै झन्डै ती तीन जातिहरू मध्येमा दुई जाति चाहिँ पाइन्छ नै, आर्यन र मङ्गोलियन। नेग्रो चाहिँ साउथ अफ्रिकातिर पाइन्छ भने। ल साथीहरू, संसारको मान्छेहरू एउटै, संसारको भूगोल एउटै, संसारको बनावट थोरै फरक होला। नेपालमा ढुङ्गा चट्टान अग्लो डाँडा काँडा होला होइन, त्यो अलग छ, तर पाउने माटै हो, पाउने घाँसपात बोट बिरुवा यिनै हुन् साथीहरू। ल यो कसलाई थाहा छ यो बोटको नाम हाम्रोतिर असारेको रुख भन्छ, यहाँ यस्तै हुन्छ, तर थोरै प्रजाति फरक हुन्छ, खासै केही फरक पर्दैन। ल साथीहरू, यो चाहिँ बोन्टिटादेखि आधा भाग यता देखेको आधा भाग हो, अघि देखाएको थिएँ मैले तपाईँलाई तलदेखि आधा भाग, तर यो चाहिँ आधा भागै साथीहरू। माथि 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 माथिसम्म देख्न सक्नुहुन्छ, ल त्यहाँसम्म देख्न सक्नुहुन्छ यो भिलेज यस्तो छ। अब हाम्रो चाहिँ यात्रा यहाँबाट यो डाँडा देख्न सक्नुहुन्छ बोन्सिडा भन्छ यहाँ चाहिँ। खास चाहिँ यहाँको मान्छेहरूले चाहिँ बोन्सिडा भन्छ, तर हामी चाहिँ लिखितमा हेर्दा बोन्टिडा देखिन्छ। ल साथीहरू, बोन्टिडाको फुल भिडियो। ल यो डाँडाको अलिक उतापट्टि थोरै छेलेको छ, हामी त्यो डाँडासम्म पुग्छौँ होला आज। यहाँसम्म यही बाटोदेखि सट्टै यता आउने हाम्रो भिजन छ। ल तर हामी चाहिँ हाम्रो रेसिडेन्ट हाम्रो बस्ने घर यो चर्च भयो, यतापट्टि यो चर्च भयो। हामी यो रेड कलरको घरमा बस्छौँ यहीँ। ल हेर्नुहोस्, हामी बस्ने घर यही हो, टक्क लाएर रेड कलरको भनेपछि त्यहाँ चाहिँ ए होइन, त्यो पनि होइन, नदेखिँदो रहेछ यहाँदेखि। त्यो चर्चकै छेउमा छ हामी बसेको घर। जस्तै यहीँ हाम्रो एरिया चाहिँ यही हो बस्ने, यही दुईवटा चर्चको छेउमा हो हाम्रो चाहिँ होस्टेल साथीहरू। ल ल है त साथीहरू, लास्टै गर्मी अध्यान घाममा यस्तो घाम छ, घाममा हामी अगाडि बढिरहेछौँ साथीहरू। हाम्रो यात्रा बढिरहेछ, यति धेरै घाममा यस्तो चर्को घाम छ, घाम त टाउकोमै।
डल्लोमा कमिलाहरू हुँदो रहेछ। यो धमिरा खाने त चाहिँ ढिम्कीको खाने त सालक हो नि खतरा, त्यही खाएर मात्रै बाँच्छ।
म त अब तराईको मान्छे, न तराईमा भालु हुन्छ न सालक हुन्छ।
चालक त हुने तराईमा पो होला नि।
खै हामीले सालक भन्दा पनि अहिलेसम्म तराईमा देखाएको छैन।
साथीहरू यहाँ चाहिँ भर्खरै भालुले हगी पनि राखेको रहेछ होइन। अनि त्यो धमिरा किराहरू खान्छ भन्ने कुरा आयो, भालुले खान्छ कि खाँदैन साथीहरू कमेन्ट गर्नु है। धमिराको ठुलो ठुलो गुँडहरू दुई तिनवटा भत्काइरहेको छ, ट्याप्पै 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 खाइराखेको। हामी चाहिँ होइन त्यसले गएर देखाउँछु कि म, हेर्न सक्नुहुन्छ है। ल के हो यो, हेर्नु त भालुले खान्छ त साथीहरू यो। यी आमामा यता पनि रहेछ, यता पनि रहेछ, खुट्टाभरि आयो। आमामा ए थेट खुट्टाभरि आयो। ल साथीहरू ल कमेन्ट गर्नुहोस् त, के भालुले खान्छ त त्यो? भालुले हग्न चाहिँ हगिराखेको भेटाएको थियौँ यहाँ तलतिर, तर भालुको गुहो कि के हो साथीहरू होइन। ऊ हेर्नु त यस्तो खाँदै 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 हिँडेको छ यो डाँडै डाँडा, केले होला साथीहरू? अघि मृग चाहिँ दुइटा दौडेको थियो, मृगले त यो खाँदैन मलाई पनि थाहा छ होइन। के चिजले खान्छ चाहिँ यो धमिरा किरा भन्दा पनि अलिक ठुलो ठुलो खालको रहेछ, के हो रहेछ कमेन्ट गर्नुहोस् है साथीहरू। यस्तो डाँडा छ ठाउँ चाहिँ होइन, जङ्गलै जङ्गल छ, यता चाहिँ सानो सानो पत्रा पोथ्री। एउटा कुरा चाहिँ नेपाल र यहाँमा के फरक छ भने म तपाईँलाई भनिहाल्छु होइन। नेपालमा एक यतिको डाँडामा ठुलो ठुलो हुन्छ क्या, तपाईँको एक नाम्लो दुई नाम्लो भन्ने चलन छ नि त। ल यहाँ तपाईँले देखाउँछु, यो बसेर खाएको के खाएको होला साथीहरूले भन्नु त, के जनावर छ होला यहाँ? तर यहाँको डाँडा पाखामा पनि आरू टन्नै यत्रो ठुलो ठुलो अनि ठुलो ठुलो रुखहरू पाउँछ, नाम्लोले नभ्याउने रुखहरू होइन। तर यहाँ चाहिँ पोथ्रा पोथ्री मात्रै हुन्छ, किनभने यो धेरैले भएर हो कि के हो साथीहरू, यसमा पनि कमेन्ट गर्नु होला होइन। पोथ्रा पोथ्री भएर हो कि यो कुरा चाहिँ मलाई थाहा छैन। यहाँ मसिनो मसिनो रुखहरू मात्रै पाउँछ क्या, ठुलो ठुलो रुख भन्ने चाहिँ छैन। र तल हामी बसेको ठाउँमा पनि साह्रै धेरै ठुलो ठुलो रुखहरू चाहिँ छैन। यो चाहिँ तपाईँहरू सबै फल फल सबै खानुहुन्छ, यसकै हो यहाँ रक्सी बनाउँछ तपाईँको। यस्तो ठुलो ठुलो रुखहरू नपाएपछि मसिनो ठुलो के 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 पोथ्रा पोथ्री मात्रै हुन्छ। ताउदी मृग पनि लुकेको हुन्छ, अस्ति मृग पनि लुकेको भेटाएको थियो तल, मैले भिडियो लिनै पाइनँ। र बाघ यहाँ चाहिँ भालु आउँछ भन्छ, तर घरिघरि हामीले मेसेजमा आइरहेको हुन्छ यो एरियामा भालु प्रवेश गरेको छ, ननिक्लिनु होला, सचेत रहनु होला भनेर। सबै जतिजना मोबाइल चलाउँछ त्यतिजनाको मोबाइलमा यहाँ चाहिँ आइहाल्छ क्या मेसेज। चाहिँ एकदम राम्रो सिस्टम छ। तपाईँको पानी ठुलो पानी झरी पर्न आँट्यो भने पनि मोबाइलमा साइरन बज्छ, यहाँ चाहिँ ठुलो पानी झरी पर्न आँटेको छ, बाहिर ननिक्लिनु होला, सतर्क रहनु होला भनेर चाहिँ साइरन बजिहाल्छ होइन। त्यस्तै भालुहरू पनि आएको छ भने अस्ति एक दुईचोटि आयो होला मेरो चाहिँ मोबाइलमा मेसेज, यहाँ चाहिँ भालु निक्लेको छ अहिले यो एरियामा, ननिक्लिनु होला, सतर्क रहनु होला, बी केयरफुल भनेर मेसेज आइरहेको थियो। त्यस्तै यहाँ चाहिँ एकदम छिटो मोबाइलमा मेसेज आइहाल्छ साथीहरू। अब यहाँको चाहिँ एकदम पक्का छ क्या यहाँको के भन्छ साइन्टिस्टहरू, साइन्टिस्ट भन्नु के भन्छ त्यो पत्ता लगाउनेलाई। तपाईँको फेरि त्यसमाथि पानी नेपालमा त अब फेरि मौसम बदलिरहेको के के भनिरहेको हुन्छ त्यहाँ पक्का। यहाँ चाहिँ फेरि पानी पर्छ भनेपछि 100% पर्छ साथीहरू। अनि हिउँ पर्छ भने चाहिँ हिउँ आउँछै आउँछ। यहाँ चाहिँ डेली यतिको टेम्परेचर भनेर सबै थाहा हुन्छ साथीहरू। यहाँको चाहिँ मौसमविद एकदम पक्काको।
टावरमा अस्ति नै
ल साथीहरू
ओ गएर म
यो तलको यो होइन, परेको ठुलो टावर हो कि
हेर्नु त यी फाँट, हामी त्यहाँदेखि यहाँ आइपुग्नलाई 1 घन्टा ट्याक्कै लाग्यो ल हिँडेर है साथीहरू। ल हामी बसेको ठाउँबाट 1 घन्टा ल,
यहाँबाट त यो यहीँ देखिन्छ त यार, हामी बाटो धेरै घुमेर आयौँ।
ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ है।
धेरै टाढा। आमामा ल हेर्नु है, यो फाँटको टुप्पोमै आइपुग्यो। अब चाहिँ डाँडामाथि आइपुग्न लाग्यो साथीहरू। ल हेर्नु यहाँ कस्तो मिठो हावा, आमामा।
यहाँ त दामी हावा आउँदो रहेछ, ज्याकेटै खोलेर।
हेर्नु त पसिना साथीहरू, फाइनल्ली हामी चाहिँ डाँडा आउन लाग्यो, डाँडा आइपुग्नलाई।
पसिना त जोड
अनि पसिना खल्ल आयो, धेरै छैन यो तल पछाडिको डाँडा काँडा छिचोल्दै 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 डाँडा आइपुग्नलाई अब बस यति हो, यति हो ती डाँडा। उकालो उकालो हिँड्ने, टाढा भित्र छ, आया ऊ गर्दैछ, डाँडामा गएर बसेर निकाल्नुपर्ने हुन्छ काँडा। उकालो हिँड्ने स्टामिना छैन, सानोमा त गाउँघरमै हुर्केको छैन। हेलो, ल मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् है। ल ल ल, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, सुकिता राज सर्च गर्नु होला, सुकिता राज सर्च गरेर युट्युबमा ठ्याक्कै आउँछ है। ल welcome छ डाँडा, welcome. आमामा ल यतापट्टिको आ यस्तो रहेछ ल। सही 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 सही। ल
यो डाँडामा आएर पनि
सबैले सल्लाह गरेर याम दाइले त्यहाँनिर बस्नु दिनु भएन है।
यो डाँडादेखि यतापट्टि देखिने
मान्छेले गाडी आउँछ
त्यो नबसौँ है त्यहाँ।
दृश्य पर भेडागोठ रहेछ हौ, भेडागोटु तल हौ,
आएको, यो गहिरोबाट आएको, त्यहाँबाट अघि मैले देखाएको डाँडा यही हो।
भेडागोठो यार। आमामामा त्यहाँ रहेछ भेडागोठो।
यो चाहिँ
यहाँको आकाश यस्तो खुल्ला छ, हेर्नु सक्नुहुन्छ हे साथीहरू।
नेपालमा
ल यता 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 माथि पनि गाउँ रहेछ साथीहरू, माथि पनि हेर्न सक्नुहुन्छ।
जमिन नाप्ने
यो चाहिँ फर्स्ट टाइम म पनि आएको होइन। यो कुना कप्चरामा पनि गाउँ रहेछ, यसलाई हेर्न सक्नुहुन्छ है। यो डाँडाको उतापट्टि पनि गाउँै गाउँ होला क्या। यो जति डाँडा काट्दै गयो त्यति डाँडा यहाँको युरोपको डाँडा काटेर काट्न नसकिने रहेछ कि के हो, म त छक्क परेँ। त्यहाँदेखि देखिने डाँडा यो देखिन्छ, त्यहाँदेखि यहाँ आयो अर्को डाँडा देखिन्छ। ऊ त्यो खोप्चामा पनि एउटा गाउँ रहेछ, अनि ऊ पर पनि एउटा गाउँ रहेछ। यहाँ पनि तपाईँको ल यहाँ हेर्नुहोस्, हामी
धेरै अगाडि आयो है।
पर पनि अर्को एउटा डाँडा पनि रहेछ त्यहाँनिर होइन। हाम्रो कम्पनीहरू त्यता हो।
अनि लमनियामा आउने मान्छे उ त्यसको फर्ममा राखिदियो भने
यो अर्को डाँडा होइन, यो स्टेप कति यो त
हामी
होइन। हामी फर्ममा काम गरेर छौँ भनेर गाउँ पनि नदेखाएको,
हामी यहाँको यता तल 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 हामी
ल ल ल हस् ल।
बिना पत्ताको पाखामा देखाउँछ नि केटाकेटीहरू।
हो यस्तै यस्तै त हो नि, यो बिचमा हेर्नु त्यत्रो फर्म छ, त्यहाँनिर हेर्नु भेडा चराउनु गएको त्यही छ।
यता गाउँ रहेछ है भाइ, उता त बजार पो रहेछ, बस्ती रहेछ नि त्यता त अलिअलि।
कपलाइन छ कि? कपलाइन छ कि पुगेर आउने हो कि?
ल हाम्रो आजको टोली यतिजनासम्म आजको टोली हामी ल
कोर्फी
हाम्रो आजको मेन भ्लगर हाम्रो प्यारो राजकुमार
6 जनाको टोली।
त्यो बाटो आएको छ नि एउटा पिच भएर, त्यो बाटो उ त्यो बजार भएर यता जोडेको रहेछ क्या।
दाई। हामी चाहिँ फाइनल्ली डाँडामा हाम्रो आउने एउटा कुरा हुँदैन भन्छन् होइन,
ल
र पनि आज चाहिँ यो डाँडा आउने होइन धेरै, एक वर्ष आयो सायद यो डाँडा आइपुग्नलाई, एक वर्ष आयो नि बुढो सायद यहाँ।
यो डाँडामा आउनाले देख्नुहुन्छ नि पर परहरू भएको ठाउँबाट आएको हामी होइन। त्यहाँ देखाएर पनि ओहो टक्क नेपालको मनाङ मुस्ताङको डाँडा जस्तो देखिन्छ, एकदम वाउ भन्ने खालको ब्युटिफुल भ्यू।
यहाँसम्म त आइपुगेको थिएन हौ।
के पाएको यस्तो यो
जिउलाई पानी सानी निकाल्नुहोस्, पानी सानी पिउँ अब।
लु पानी पिउँ।
जति गयो त्यस्तै आउँदो रहेछ है।
त्यतिको त्यस्तै आउँछ।
लगाउन छिटो आउनु। तपाईँको बत्ती पनि बल्छ कि हो? ल यहाँको देवी, ल यहाँको देवी देवता नाग नागिनी सिल्दो साकी
बत्ती पनि बलेछ त यार। ल आमामामा
ह्याप्पी न्यु इयर
पर्न सुन्न ल।
ल है,
है
2082 है।
नाग नागिनी यहाँको सबै भूत प्रेत देवी देवता सबैलाई
हामी यहाँ घुम्न आएको, पानी नपर्देऊ, यसरी घाम नलगाइदेऊ।
सबैलाई
ल ए बुढोहरू हाड हो खै मिसो हेर्न नलेको।
ल चेस। यो डाँडामा आएर खाजा खाने सोख थियो, आज पुरो भयो है।
यहाँको तिमी छोरा यहाँको आजको अर्ग्यानिक यो लाइट
एउटा अर्को भन्छ स्ट्रङ 7.2% अल्कोहल भएको। यति खाएपछि अब पारीको डाँडा चाहिँ पुग्न सकिन्छ। अनि खाएपछि पारीको डाँडा आरामसँग पुगिन्छ।
हजुर पानी मिसो भइहाल्यो। अब यो यता जाने त
अब अलिक ओह्रालो गरेर त्यो डाँडामा के रहेछ त्यो तलबाट देख्दैन।
है।
यहाँदेखि एउटा पोइन्ट छ कि
एउटा पोइन्ट यहाँ भयो, अर्को पोइन्ट यस्तो डाँडामा राख्ने नि।
अब हामी भनेको यो डाँडाबाट यता तल झऱ्यो, यहाँबाट सिधा ठुलो टावर छ, यहाँबाट तल गरेर जम्मा निस्किने ठुलो टावर निस्किने है।
होइन हौ,
पारी ठुलो टावर।
यो माथि
त्यहाँबाट
यो डाँडामा आउने रहर आयो यार। यहाँनिर हाम्रो कम्पनी पनि धेरै नजिक देखिने है। हेर्नु त, पल्लो बसको पल्लो देलङ्गी, त्यो बिचको खाली भाग यतापट्टि देलङ्गी।
अझ फेरि तल गयो भने त फेरि अलिक टाढा देख्छ, फेरि तलको डाँडाबाट हेऱ्यो भने अलिक टाढा देख्छ।
तल गयो भने टाढा देख्छ यार। यहाँ तल जाँदैको टाढा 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 जति टाढा यो जति डाँडामा उक्ल्यो त्यति नजिक देखिने यार। हाम्रो कम्पनी त त्यहीँ देखेको छ नि।
70%। अब त्यसलाई मैले हिजो न्युजमै पढेको त्यो उत्तर कोरियामा अहिले जस्तै 100जनामा मात्रै 100जनालाई एउटा नर्मली न 100जनाले गर्दाखेरि चाहिँ 15%ले मात्रै बच्चा जन्माउँछ अरे है। अब त्यो 100जनाबाट 15% मात्रै होइन, 15%बाट अब तपाईँ सिधै 3%मा आउँछ अरे कि।
त्यो त्यही त नि।
अब 100%को मान्छेले 50% जन्मायो है।
85%।
अब 100%को मान्छे अब 80 वर्ष पुग्दाखेरि अब बच्यो 50%, 50%को मान्छेले सन्तान जन्मियो अब कति अब 10-15% मात्रै है। त्यसपछि त्यसलाई 80 पुग्दाखेरि 10% 15% 15%को मान्छेले मात्रै बच्चा जन्मियो 3% मात्रै रहेर आउँछ अरे। अब त्यसरी गर्दाखेरि त्यसपछि मान्छे एकदम भए पनि थोरै हुने।
2060 सालसम्म त उस्तै परेन। बङ्गलादेशमा त माटो घर बनाउने घर ठाउँ पनि हुँदैन,
बङ्गलादेशमा
अब त्यसलाई चाहिँ के हुन्छ अरे भने एकदम गरिबी
फेरि बङ्गलादेशमा जमिनको भाग त कमै छ नि, पानीको भाग
कम छ।
भइजान्छ अरे कि।
मात्रै हो नि त बढी भएको त, समुद्रहरूले
कम।
त्यही त घर बनाउने ठाउँ पनि हुँदैन।
गर्दाखेरि बढी भएको।
इन्डिया अब मैले कहिले कहिले पढ्दाखेरिमा 10 वर्ष पछाडि जित्छ इन्डियाले चाइनालाई जनसङ्ख्यामा भनेर पढेको थिएँ।
इन्डिया त छ आउँछ नि भूभाग त,
अस्ति हेरेको त 4 करोडले जितिसकेछ यार।
त्यहाँ मुस्लिमले गर्दाखेरि बढी भएको फेरि।
अब हाम्रो नेपालमा अहिले अटोमेटिकली त त्यसै नै बन्द भइगयो बनाउँछु भन्दाखेरि पनि। अर्को कुरो के भयो भने अब यो विदेशी नै कार्यक्रम भएपछि त्यसै स्वतः कम भएर गइगयो क्या।
होइन, चाइनामा त अहिले सिङ्गापुरमा तपाईँलाई बिहे गर्नलाई पुरस्कार दिन्छ।
तर ठिकै हो, बिहा गरेर बस्छ नि, अब त्यसको बुढी घरमा हुन्छ नि, बिना बच्चाहरू बिहा मात्रै गरेर गइरहेको ठिकै हो कि। त्यो केटीले अर्को केटासँग बिहा गरेर बच्चा जन्माउनु उत्पादन बढाउनु पर्यो नि त होइन।
त्यो त ठिक, त्यो त ठिकै हो। अब आउँदै आउँदैन त नि।
कति जनगणना अनुसार अब 58 10-10 वर्षमा हुन्छ नि त, अब 78मा हुन्छ नि। अब यो 78को जनगणना अनुसार 2 करोड 3 करोडको हाराहारी पुग्यो, 2.75 करोड।
3 करोड पुग्छ त्यतिखेरसम्म। 79 लाख, 2 करोड 79 लाख कति पुगिसकेछ।
अब यो जुन
होइन, यो त घटेर भयो त, 3 करोड त पुगेकै हो नि, घटेको पो हो त यो त।
पुगेको हो घटेको नि, यो
त्यही त केपीले त्यो कुरा गरे त नि, घटेको हो
घटेको
घटेको नि 3 करोडमा घट्यो नि बुढो, अनि
नि, कहाँ बढाएको हो नि,
घटेको
घटेको नि यो
घटेर हो के।
भनेपछि यहाँको जनसङ्ख्या कम भएर श्रमिक मान्छे नपाएर
मैले त्यो चाहिँ पहिलेको हेरेको नि।
नपाएर नि यता भित्र
हामी नेपालीलाई बोलाएको होला।
श्रमिक मान्छे नपाउने पनि तीमाथि यहाँकोहरू पनि यहाँ नगर्ने क्या काम।
यहाँ
सबै
यहाँको तपाईँलाई 40% यहाँको जर्मन, पोर्चुगल, इटाली, फ्रान्स गइदिने,
नगर्ने, सबभन्दा यहाँ नगर्ने भयो। फ्रान्स
स्पेन
स्पेन 40% युवाहरू अब यहाँभन्दा डबल पैसा पाउँछ।
त्यो हाम्रो काकाले भनेको थियो यहाँ रोमानियनहरू युकेमा धेरै छ अरे कि।
अनि
धेरै धेरै।
युकेमा अस्ट्रेलियासम्म पुग्दो रहेछ यिनीहरू काम गर्नु।
अनि मेरो त्यो छिमेकी अनि त्यहाँ भाइहरू होइन माने
अनि अब 40% त यहीँ जर्मनमा
अनि परिवारै उता लगेर
यस विषयमा दुई शब्द जाओस् न, के हो सुनसान, नाम पनि कुमार, बिहे भएको छैन।
चाहियो, आर्मी चाहियो, पुलिस चाहियो, होइन, अफिस चाहियो।
म त अब यहाँ हाम्रो एकदम लेजेन्डरी दाइहरूको कुरा हुँदैछ, सुन्न एकदम आनन्द आइरहेछ कि यति राम्रो डाँडामा आएर चाहिँ यसरी कुरा सुन्न पाउनु। अब एउटा यो चाहिँ भाग कहाँ कहाँको दाइहरू हुनुहुन्छ होइन नेपालमा, अब हिजोसम्म चिनजान थिएन, आज यति प्यारो दाइहरू हुनुभएको छ। दाइहरूको कुरा सुन्नलाई एकदम मन चाहिँ मन्त्रमुग्ध भएर बसेर गफ सुनेर बसिरहेको छु कि।
पूर्वदेखि मध्य नेपाल अनि
पश्चिमसम्म
मध्यपश्चिम,
सुदूरपश्चिमसम्मको होला यो ग्रुप चाहिँ होइन। उहाँ
दाङसम्म
सुदूरपश्चिम, मेरो मध्यपश्चिम पऱ्यो।
हामी दुईजना चाहिँ
तिनजना हामी एक नम्बर प्रदेशको छौँ,
एक नम्बर प्रदेश, हामी तिनजना, चारजना, एक नम्बर चारजना,
एक नम्बर प्रदेशको
एकदेखि 5सम्म
चारजना। उहाँ प्रदेश नम्बर कति दाइ?
5 मेरो
प्रदेश नम्बर 5, प्रदेश नम्बर 3 गण्डकी। ए होइन,
बागमती।
बागमती,
ए उहाँको बागमती हो तपाईँको?
होइन, गण्डकी हो।
चितवन, चितवन बागमती।
चितवन बागमती,
हामी तिनवटा प्रदेशको।
यो कौसतीतिर चाहिँ गण्डकी प्रदेश पर्छ।
जाओस् न जाओस्, कुरा मजा आइरहेछ क्या यस्तो कुराहरू। ल साथीहरू, फेरि अब डाँडाबाट हाम्रो यात्रा तय भयो। यहीँ यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा पारि डाँडा देखेर सट्ट त्यो जङ्गलसम्मको यात्रा हो।
पहिला युद्धकालमा यति छेक्नलाई बाह्र हो के
ल साथीहरू हेर्नु यहाँ होइन, यस्तो डाँडामा चाहिँ कसरी यो पानी आयो होला भनेर तपाईँहरूले कसरी सोच्नुहुन्छ ल हेर्नुहोस्। पानी छ क्या यहाँ, पानी यहाँ हेर्नु, ढकनी हो कि के हो, यो खोल्ने ठाउँ पनि छ यहाँनिर, स्टिलको रड पनि छ यहाँ हेर्नु न, स्टिल।
स्टिलको रडको यहाँ पिलरहरू, यो के थियो होला? यो पहिला युरोपमा लडाइँ गर्दाखेरि यो देशले कब्जा गर्नलाई बस्ने ठाउँ हो कि के हो यो? कस्तो कस्तो यो कति पुरानो होला क्या यो है, ऐतिहासिक भन्नुपर्छ क्या। यहाँ हेर्नुहोस् त साथीहरू, रड, फलामको रडको पिलर, त्यसमाथि यहाँ ल हेर्नुहोस् एउटा सानो बुट्टा छ बुट्यानमा तपाईँको यस्तो बङ्कर पनि नभनौँ यार, पानी छ यार, यो पानी यार, यस्तो चुलीमा पानी चाहिँ कसरी आयो होला क्या, सोच्नै नसक्ने क्या।
यस्तो सुक्खा ठाउँ डाँडामा पानी पानी कहाँबाट आएछ?
डाँडामा पानी ल हेर्न सक्नुहुन्छ है। अनि यहाँ हेर्नुहोस्, यहाँ भग्नावशेष छ यहाँ। यहाँ पहिला एउटा केही कोटेर थियो होला बस्ने। यहाँ यत्रो यो ठुलो हेर्दाखेरि चाहिँ युद्ध गर्ने ठाउँ नै हो, किनभने यहाँ यति ठुलो गारा यहाँनिर गोली नछिरोस् भनेर यहाँ चाहिँ बस्ने होला। यो चाहिँ अब पहिला युरोपमा त लडाइँ भइरहेको छ नि त, त्यही भएर यहाँ चाहिँ यो देशलाई कब्जा गर्न खोज्दाखेरि लड्ने ठाउँहरू होला। यो कुन देश थियो होला पहिला, त्यही पछाडि, किनभने यो चाहिँ युरोपको पनि एकदम अन्तिम ठाउँ भनौँ, मतलब के भन्छ यहाँदेखिको चाहिँ हङ्गेरी एकदम नजिक, हङ्गेरीको ठाउँ। यहाँदेखि ऊ पनि के भन्छ उसले लडिराखेको रुस र युक्रेन पनि एकदम नजिक छ। यो पनि एकदम सावधान ठाउँ नै भनौँ न, यहाँनिर सतर्क अपनाउन दिइराखेको हुन्छ। त्यही भएर यो ठाउँ पनि पहिला युद्धमा भोमिएको ठाउँ होला, त्यही भएर युद्ध गर्नलाई बनाएको बङ्करहरू यो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ लु हेर्नु, यस्तो बङ्कर छ यहाँ, हेर्नु हेर्नु यहाँ के हो त, यहाँ हेर्नु त ढाँडै छ यहाँ, पुरा वरिपरि खनेर डाँडाले ढाकेर खोपिल्टो छ क्या यहीँ। पहिला पहिला युद्ध गरेर जितेको ठाउँ हो यो, रोमानियनले कब्जा गरेको ठाउँ होला सायद। इतिहास हिस्ट्री हेर्दाखेरि हामीलाई थाहा हुँदैन, हिस्ट्री पढाएको छैन। यस्तो यस्तो ठाउँहरू ठाउँ ठाउँमा भेटिन्छ क्या भग्नास। टिकटक बनाउने यस्तो राम्रो ठाउँ छ साथीहरू, ल हेर्नु। त्यो हेर्दा तपाईँले के लाग्छ त, यहाँ केही छ जस्तो लाग्छ त? ल हेर्नुहोस् त, डाँडै डाँडा देख्नुहुन्छ नि, तर ना सोचे जस्तो हुँदैन क्या। तर यहाँ हेर्नुहोस्, यो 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 खोपिल्टामा कस्तो सुन्दर गाउँ छ हेर्नुहोस् त, ल सुन्दर गाउँ। आमामा। गाइज गर्मीले यस्तो बनायो, यस्तो घाममा होइन। ल हेर्नुहोस् साथीहरू, यतापट्टि सिट त यताको गैरीमा पनि गाउँ। यो चाहिँ भन्ज्याङ, यो बाटैबाट आएको भन्ज्याङ, यहाँदेखि डाँडा उतापट्टि, यतापट्टि पनि गाउँ, यस्तो राम्रो गाउँ छ, ऊ तल देखिन्छ गाउँ। आम्मा साथीहरू, गर्मीले हपक हपक हुँदै उकालो लाग्यो। आम्मामा सकिन्न रहेछ हिँड्नलाई। ठ्याक्कै हामी 3 घन्टा भयो हामी हिँडेको साथीहरू, ठ्याक्कै 3 घन्टामा यो भन्ज्याङमा आइपुग्यो साथीहरू, हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, हामी हिँडेको आखिरी त्यहीँबाट त हो नि होइन, त्यहाँबाट हिँडेको डाँडै डाँडा डाँडै डाँडा, त्यो पर देखेको डाँडै डाँडा डाँडा पर देखेको आएर चुलीमा बस्यौँ हामी, त्यहाँ रेस्ट गऱ्यौँ एकछिन यो चुलीमा। त्यहाँदेखि फेरि चुली झरेर बाटै बाटो बाटै बाटो यो आयो आयो यो डाँडै डाँडै बाटो आयो। यतापट्टि पनि फेरि डाँडा, यो डाँडा त कति छ त्यस्तो डाँडा त गएर साध्दैन हौ। त्यहाँदेखि एउटा सुन्दर भिलेज रहेछ, दामी गाउँ रहेछ, राम्रो राम्रो लाग्यो। अब चाहिँ हामी उकालै उकालै त्यो डाँडामा पुग्ने, यो उकालो हिँड्नै नसकिने रहेछ साथीहरू, कस्तो उकालो छ यो। अब आजको हाइकिङ ठ्याक्कै आइपुग्दा 3 घन्टाको भयो है साथीहरू, हाम्रो 3 घन्टाको यात्रा, 3 घन्टाको हाइकिङ आइराखेको छौँ है। ल है त ल।
पहिला छिपछिप भएको भए पानी परिरहेको
यो खोर्सानी भयो लु।
जस्तो मैले सोचेको थिएँ त्यस्तै रहेछ बाटो। डाँडा डाँडै भनेको डाँडा डाँडै फेरि त्यस्तो डाँडा। यहाँ ठ्याक्क होइन, बढी हिँड्यो होला है हामीले होइन। हाम्रो त्यो अघिको त्यो माइकहरू भएको टावर कुन अरे खोइ देख्छ यहाँबाट सोलर राखेर उ गरेर देखिने त्यो।
कुन चाहिँ माइक? सिसी क्यामेरा भएको?
देख्छ।
ओ पर हुन्छ
यताको के कुन
हुन्छ देखेको छ यहाँनिर।
खोइ त पत्ता लगाएको खोइ कुन हो कुन?
होइन देखेको मैले पत्ता लगाएँ। यो गरा गरा छ नि, त्यो गरा गराको पल्लो छेउको त्यो खावा छ नि, त्यो जङ्गल जङ्गलको खावा, त्यसको त्यहाँदेखि माथि एउटा चुप्रुक्क जङ्गल छ नि, त्यहाँदेखि अलिकति माथिको अलिक उतापट्टि कालो कालो देखिँदैछ, त्यो पानीभित्र चाहिँ टालिएको छ।
अँ अनि मैले फर्स्ट पाउज गरेको कहाँ हो?
पाउजा गरेको पल्लो डाँडा, पल्लो चिल्लो डाँडा।
परको त्यो त्यहाँबाट त्यो हो। अँ कतिवटा बनाउने अहिले?
अब यति त लाग्छ, यहीँ बनाउनु सबै।
अब उहाँ गएर पनि खाने
त्यहाँ चाहिँ कहाँ चाहिँ एउटा डोडा बोकौँ, त्यहाँ चाहिँ कहाँ बनाएर त पुगिन्छ होला, ओसिन्छ।
बनाएर होइन। अब भोलि त देखेको
यहाँ हाम्रो ड्रिङ्क्स यहाँ हाम्रो ङलो यहाँ हुनुहुन्छ। ङलोको गिम्बल देखाइदिनु, ङलो गिम्बल
जिम्बल जिम्बल गिम्बल कि जिम्बल।
गिम्बल गिम्बल यता देखाउनु नि, यता फर्काएर। गिम्बलबाट भिडियो गर्नुहुन्छ उहाँ ङलो चाहिँ होइन। ए ङलो त अलिकति राम्रो गिम्बलले दामी भिडियो गर्नुहुन्छ।
यो टुक्रा टुक्रा
छैन आफ्नो त कहिले गिम्बल लिने।
जङ्गलको सबैलाई है नहुने देवी देउता सिमे भूमे नाग नागिनी सबै यात्रा सफल होस्।
ल यहाँको देवी देवता सिउँदो साटी नाग नागिनी हाम्रो यात्रा सफल पारिदेऊ, पानी नआइदेऊ।
ल
सिमे भूमे
ल यहाँको देवी देवता हामीले पुजेर
सबैलाई ल चेस ल
चेस।
सिमे भूमे नाग
ए खुलालको मन्त्र त पढ्न पाइँदैन नि बेटा, त्यो भए त्यो पढ्दैन नि त, छैन।
केही हुन्न,
यो चाहिँ अघि हामीले टिपेको जङ्गलको लसुन हो,
गुलाल होइन।
जङ्गली लसुन
यति मिठो हुन्छ।
मलाई याद भयो के के हो?
ठिक छ ल। ए यति यो लसुनको यति टेस्टी हुन्छ।
नुन ठिकै रहेछ, चोखो कता राख्यो?
ए हामीले।
फाइनल बाइट लिए ल साथी हो।
बुढोहरू सकेकै छैन ल।
हाम्रो टुर यो यसरी हिँडेकोलाई के भन्छ? ट्र्याकिङ,
ट्र्याकिङ पनि भन्छ, हाइकिङ पनि भन्छ।
हाइकिङ पनि
हाम्रो हाइकिङ हो आजको।
हाइकिङ।
खासै हेर्दा धेर छैन, तर 3.5 घन्टाको यहाँसम्म आउन 3.5 घन्टा लाग्यो।
3 घन्टा। अनि अब अझै 2 घन्टा घर रुमसम्म पुग्दा अब 3 घन्टै होला
रुममा पुग्नु 2 घन्टा,
अझै 2 घन्टाको,
छ नि।
3.25 घन्टा
अब 2 घन्टामा चाहिँ हाम्रो हाइकिङ कम्प्लिट हुन्छ ल।
लाग्छ। अब हेरौँ यो बाटो कता जाँदो रहेछ। होइन आजै योजना बनाऊँ न, कहिले आउने?
यही हो। अब यो बाटो मेरो
मेरो हो कि
आउने हो भने अब आजै भोलि नै भन्ने होइन, अब हाम्रो 2 दिन नाइट भएर 3 दिन छुट्टी हुन्छ नि, अथवा शनिबारको दिन अथवा आइतबारको दिन।
त्यतिखेर गरौँ।
अब हेर्दै जाऊँ न।
त्यसलाई चाहिँ उ त्यसमा लाउनुपर्छ मलाई, त्यो अर्को खाइसकेपछि हो त्यसमा लाएर सबै यत्तिकै छोड्नु हुँदैन क्या, किनभने अलिकति उनीहरू पनि घरिघरि आइराखेको हुन्छ।
किनभने हाम्रो अब नाइट सकेर ड्युटी पनि दिउँसोबाट हुन्छ नि त, सोमबार 2 बजीबाट। प्लास्टिक यसो भेला पारेर आगो लगाइदिनु न, यहीँ बलिहाल्छ होला, यहीँ बस्दा बस्दै।
आगो त नलाउँ
कता गयो हाम्रो ऊ के अरे
होइन त्यहीँ बिचमा के हामी यहीँ बस्दा बस्दा निभिहाल्छ नि।
के चाहिँ
कोही तपाईँको कफलाइनको झोला यो पनि राख्नु न।
ए यहीँ छ।
यो त विकासलाई दिनु पो पर्छ त यार।
ल।
नभए फेरि 50 रुपियाँ पर्छ,
हानिदिनु हानिदिनु सबै हानिदिनु, अँ हानिदिनु।
लास्टमा भान्सीलाई हो है।
नभए फेरि 50 रुपियाँ पर्छ।
पचास छैन।
हाम्रो गाउँतिर त यस्तो गर्छ कि कसैको बिहा भयो या केही पनि हुन्छ नि, बिहा गर्दाखेरि अनि सबैलाई जयन्तीलाई उम्काइसकेपछि अब आमासम्मको नाच कार्यक्रम हुन्छ होइन। अब युवा क्लबको त अब बेलुका नै भइसकेको पाहुना आउने बेलामा, अनि पुरा भोज भतेर भइसकेपछि रिमरिम हुन्छ नि, त्यतिखेर अब पाहुना जाने पाहुनाहरू गइसकेको हुन्छ होइन, बस्ने पाहुनाहरू बसिसकेको हुन्छ। त्यसपछि भान्सा टोले चाहिँ ए त्यो भाँडा साँडा माझेर के, अनि त्यसपछि कहिले देउची कसैले देउचीको ढक्कन है, त्यसपछि मादल बजाउँदै अनि त्यो जुन बिहा गरेको छ त्यसको घरमा जाने। अब अरू प्रायः जसो त समाज घरमा गर्छ, अब समाज घरमा त के नाच्नु। त्यसपछि ए त्यहाँ गयो दुलाको घरमा गयो नाच्यो मादल बजाएर
म यता आएर बोलिदिने हो भने त घुमे घुमे गर्दो रहेछ, यता पनि खिच्दो रहेछ, उता पनि खिच्दो रहेछ।
साथीहरू होइन, खाइसकेपछि होइन यस्तो सबैले
आयो।
त्यो त त्यहीँ छोडिदिउँ,
भेलाएर यसरी भेलाउने गरौँ।
त्यो हाल्नु पर्दैन त्यो।
यो चाहिँ
होइन यो चाहिँ उता कफलाइनको झोलामा ल
ल गाइज साथीहरू होइन, हामी चाहिँ त्यहाँबाट हिँडेर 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 यत्रो दूरी पार गरेर यहाँ आइपुग्दाखेरि ठ्याक्कै 4.5 घन्टा लाग्यो, ए 3.5 घन्टा लाग्यो। अब 3.5 घन्टाको यात्रा पश्चात अब यहाँ हामीले नास्ता सास्ता गरियो, देखिहाल्नुभयो होइन। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा फेरि तय सुरु हुनेछ। यतादेखि त्यो डाँडा पुग्छौँ, ठ्याक्कै कतिखेर पुग्छौँ त्यो चाहिँ अब तपाईँहरूलाई फेरि भन्छौँ ल। यहाँदेखि त्यो परि डाँडा पुग्दाखेरि कति हो, यही डाँडा पुग्नुपर्छ हामी होइन, कति मिनटमा पुगिँदो रहेछ म तपाईँलाई जानकारी गराउँछु है साथीहरू। ल है, ल अब हामी चाहिँ अगाडि बढ्यो। ल है साथीहरू, हाम्रो 4 घन्टाको
यात्रा।
यात्रा पछि गोलोरामा छौँ। गोलो
हामीले भन्छ हाम्रो देश नेपाल चाहिँ प्राकृतिकको धनी हो भन्छ, तर यहाँ आएर मैले के थाहा भयो भने नेपाललाई प्रकृतिले चाहिँ दिएको चाहिँ होइन।
हजुर हजुर पक्कै पनि होला।
किनभने अब हेर्नुहोस् हाम्रो गाउँतिर ठाउँतिर अब बाटो बनायो, हिउँदभरि खान्छ खान्छ धुलै पुतुसँग, फेरि बर्खा भएपछि पहिरो जाने हिलो हुने। अब यो ठाउँलाई हेर्नुहोस् होइन, तपाईँले
यो ठाउँलाई एकचोटि हेरिहाल्नु न, यो
यो ठाउँमा तपाईँले एकचोटि बाटो बनायो भने न माथिबाट पहिरो आउँछ, न तलबाट पहिरो जान्छ, न बाढी आउँछ।
न बाढी आउँछ होइन होला, अनि
अनि एकचोटि बनाएपछि एकचोटि लगानी गरेपछि यहाँ सिद्धियो क्या।
सिद्धियो।
एकदम मजबुत तरिकाले इमान्दारी पूर्वले एकदम बनाउनु पर्यो होइन। तर यहाँ चाहिँ एकचोटि बनाएपछि तपाईँको पुस्तो जाने रहेछ। तर हाम्रो नेपालमा के गर्नु, गर्न त खोजेको हो र प्रकृतिले साथ दिँदैन।
प्रकृतिले नै साथ दिएन होला। खोला नाला डाँडा काँडा हिमाल पर्वत छ,
अहिले हिउँदोमा जाने हो भने पानी नभएको ठाउँमा बर्खामा गयो भने तपाईँले तर्नै सक्नुहुन्न। त्यही भएर
बेसरी छ डाँडा काँडा, तर धेरै लगानी होला, धेरै लगानी होइन।
त्यही कारण तपाईँ अब मैले गल्फ कन्ट्री पनि घुम्यो, गल्फ कन्ट्रीमा बाटो मान्छेहरू 5 लाखको ट्र्याक बनाउनुहुन्छ, है।
हजुर
त्यहाँ त यत्रो फाँडै फाँड छ त, जतै खाने पनि भयो होइन।
अनि
हाम्रो नेपालमा तपाईँ 5 लाइनको ट्र्याकको बाटो बनाउँछु भनेर हुन्छ त सम्भावनै छैन।
सम्भवै छैन नि, डाँडा काँडा छ, पहाड पत्थर खोला नाला छ,
अनि त्यही हो, त्यही भएर गल्फमा र युरोपमा, अब युरोपमा अब हामीले यति देखेर फेरि त्यो भनेको हुँदैन होइन।
प्रकृति।
कोही ठाउँमा त त्यस्तै होला हाम्रो नेपाल जस्तो पनि होइन, तर त्यो ठाउँमा चाहिँ अब उनीहरूले त्यस्तै हिसाबले बनाएको छ। तर भन्यो भने युरोपमा विकास छिटो हुनुको कारण के हो भने मेरो विचारमा प्रकृतिले नै साथ दिएको छ।
हजुर सही हो, सही हो।
एकचोटि लगानी गरेपछि त्यो ठाउँ भत्किएन कि।
भत्केन।
हाम्रो नेपालमा वर्षै पछि लगानी गर्दा गर्दै बजेट छुटाउँदै छुटाउँदै खत्तम।
बजेट छुटाउँदा छुटाउँदै
अनि यो युरोपबाट कमाएको पैसा नेपाल पठायो घर बनाउने भन्छ, बर्खामा भत्कियो।
देख्नुहुन्छ ऊ माथि माथि जङ्गल हो त्यो चाहिँ, अलिक ठुलो ठुलो रुख, रुखै रुख भएको जङ्गलहरू त्यता हो। यता पुरा सुक्खा डाँडा हो यो। यो सुक्खा डाँडा कटेपछि त्यो माथि जङ्गल सुरु हुन्छ। सरी भालु आउँछ। भालु आउने बेलामा चाहिँ यहाँ चाहिँ तपाईँको मोबाइलमा साइरन बजिहाल्छ क्या, तपाईँको सतर्क रहनु होला भनेर दिइहाल्छ। तपाईँहरू बी केयरफुल, आज चाहिँ यो एरियामा भालु आएको छ भनेर तपाईँको टक्क मेसेजमा आइहाल्छ। ल गाइजलाई हेर्नुहोस्, हामी यो जङ्गलदेखि उता छ हामी बसेको, त्यहाँबाट हाम्रो हाइकिङ सुरु भएको। यतादेखि हिँडेर यो डाँडा सर यत्रो राउन्ड गर्दा पारदेखि देखाएको थिएँ नि मैले जङ्गल। ए ठ्याक्कै जङ्गल आइपुग्यो होइन। ठ्याक्कै यो जङ्गल आउँदाखेरि 6 घन्टा यार साथी हो, आज 6 घन्टाको हाम्रो यात्रा हाइकिङ यहाँ आइपुग्यो। अब धेरै छैन, अब अझै थोरै अझै झर्नै छ बाँकी होइन। अझै अगाडि के हुन्छ साथीहरू, भिडियो होइन हेर्दै गर्नु होला। र 6 घन्टाको यात्रा चाहिँ भइसक्यो हाम्रो, 6 घन्टा हिँडेर आइसक्यो, खुट्टा दुखेर टन्टल। तर उकालो ओह्रालो भनेको चाहिँ खासै कमै छ, हेर्नु न डाँडा हेरेरै थाहा हुन्छ होइन। थोरै थोरै उकालो चढ्नु पऱ्यो, थोरै थोरै ओह्रालो हिँड्नु पऱ्यो। तर यस्तो घुम्दै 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 यहाँसम्म आइपुग्यौँ साथीहरू होइन। भिडियो के कस्तो लाग्यो होइन, मन पराइदिनु नै भयो होला, आशा छ मन पराइदिनु हुनेछ भन्ने। र मेरो video like, comment, share, subscribe गरिदिनु होला साथीहरू होइन। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने सेयर गरिदिनुहोस्, जबरजस्तीको कुरा त छैन होइन, यही मनपर्छ भने साथीहरू। ल हामी आउँदा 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 यस्तो ठाउँमा आइपुग्यो, ल हेर्न सक्नुहुन्छ साथीहरू। ल आमा यहाँ पोखरी पोखरी यो जङ्गल चाहिँ यही हो है साथीहरू यहाँको।
पोखरै
तर
यहाँ चाहिँ माछा पाले होला है।
सल्लाहको जङ्गल रहेछ। के को रुख के को रुख भनेर म पुरा एक्साइटेड थिएँ, नजिकै आएर हेर्दाखेरि सल्लाहको रुख रहेछ है साथीहरू। तपाईँ पनि देख्नुहुन्छ यी नजिकै छ सल्लाह, यो सल्लाहको रुख रहेछ होइन। तल चाहिँ पोखरी पोखरी रहेछ यी। यतादेखि यता गयो भने चाहिँ गेराला जाने बाटो हो, गेराला नजिकै छ यहाँदेखि। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो ठाउँ आइपुग्यो। देखिएको कालो जङ्गल चाहिँ यही नै हुने साथीहरू। यो सब सल्लाहको रुख हुँदो रहेछ, सल्लाहको रुख, सल्लाहको बोट खासै ठुलो हुँदैन, ठिकै ठिकै। ल यहाँ अब हामी यतादेखि सट्ट पल्लो छेउदेखि सट्ट उँधो झरेपछि हामी झर्छौँ साथीहरू होइन। भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। मेरो भिडियो योभन्दा अगाडिको भिडियो पनि छ। हाम्रो नयाँ वर्ष 2082 सालमा चाहिँ कुलुच नापोकामा हाम्रो भएको थियो गेम होइन। हाम्रो नेपालीहरूले खेलाउनु भएको थियो, त्यहाँको भिडियो छ, हेर्नु भएको छैन भने गएर हेरेर आउनु होला, नत्र यो भिडियो हेरिसकेर त्यो हेर्दा पनि हुन्छ साथीहरू होइन। हाम्रो युरोपमा आएर पनि नेपालीहरू कसरी बस्दा रहेछन्, के गर्दा रहेछन्, के के गर्दो रहेछन् भन्ने कुराहरू म देखाउनेछु, देखाउँदैछु, हेर्नु होला साथीहरू। ल साथीहरू होइन, यहाँ आइकन सबैभन्दा ठुलो रुख देखेको यही सल्लाहको रुख हो यो होइन। यो के सल्लाह होला चिन्नु है साथीहरू। सल्लाहको प्रजातिहरू भनेको मैले जानेको चाहिँ ढ्याङ्ग्रे सल्लाह, धुपी सल्लाह, अनि त्यहाँदेखि खोटे सल्लाह, अनि त्यस्तै हुन्छ होइन। तर यो के सल्लाह हो साथीहरू, तपाईँहरू हेरेर कमेन्ट गर्नु होला यो साथीहरूलाई। सल्लाहकै अघि पारी देखेको जङ्गलहरू चाहिँ यही रहेछ है। ल यत्रो यत्रो हुँदो रहेछ रुख। ल साथीहरू, ल हेर्न सक्नुहुन्छ है।
ल अब चाहिँ हामी आउने आउने मेरो मेरो भयो। अब यहाँ फेरि एक चरण बसेर चाहिँ यसो चिसो सिसो खाने भन्ने सल्लाह भयो हाम्रो। चिसो खाएर अब सट्ट यहाँदेखि चाहिँ झरिन्छ ओह्रालो। अब चाहिँ लगभग लगभग धेरै छैन, आउन आउन लाग्यो है साथीहरू। अब यहाँ सट्ट झरेर तल खोल्सीमा चाहिँ हामी बस्ने ठाउँ हो। अब हामी सुरुवात भयो अब हाम्रो चिसोको कार्यक्रम। ल साथीहरू होइन, बेलुकी पख पनि भयो, जाडो जाडो। अब चाहिँ हामी चाहिँ आइपुग्न आइपुग्न लाग्यो है साथीहरू होइन। अब लगभग आधी घन्टाको चाहिँ हाइकिङ हाम्रो हिँडै आधी घन्टा हुन्छ होला। आधी घन्टा पश्चात चाहिँ हामी आफ्नो वासस्थानमा आइपुग्नेछौँ। ल हेर्नु, ए ल हेर्न सक्नुहुन्छ है, भेडागोठ छ यहाँनिर, भेडागोठ भेडागोठ। ल साथीहरू होइन, तपाईँ पनि हेर्न सक्नुहुन्छ, यहाँ इन्फर्मेसन बोर्ड छ। इन्फर्मेसन बोर्ड तपाईँ पनि ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँ यसलाई हेर्नु है, ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। यो के लेखेको छ यहाँ रोमानियन भाषामा छ, हामी त बुझिँदैन, ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ साथीहरू है। ल यहाँको नियम कानुन सब लेखेको छ यहाँनिर। यति घुमियो, अब यति घुमियो ठ्याक्कै। किन चाहिँ यस्तो हुँदैछौ नानी तिमी? ठ्याक्कै 6.5 घन्टाको यात्रा पश्चात यहाँ आइपुग्यौँ हामी। यहाँदेखि चाहिँ अब लगभग लगभग हाम्रो छुट्टिँदै गएको, हाम्रो यात्रा छुट्टिँदै गएको, छुट्टिँदै जाँदैछ है साथीहरू। ल आउनुहोस् है। यो चाहिँ जङ्गलमा पनि फलफुल पाउने क्या साथीहरू, अरू कुरा त्यस्तै हो। यहाँ हेर्नु ल, हेर्नु त यहाँ यो फुलेर लटरम्म फुलिरहेछ। यो के को बोट भन्नुहुन्छ भने यो आलुचाको बोट हो क्या। हेर्नुहोस् साथीहरू, ए नस्पतिको बोट हो यो। आलुचा र नस्पति सँगसँगै रहेछ। यस्तो क्या ल ओह्रालो बाटो झरेको छ। अब हाम्रो चाहिँ वासस्थान भनेको यहीँ हो। उहाँ आउन लाग्यो, बिहान देखिएको चर्च आइपुग्यो ल साथीहरू। ल ऊ त्यति देखिँदैछ अब चाहिँ टक्क आइपुग्यो, बन्चिडा आइपुग्यो। एक राउन्ड घुमेर देख्न सक्नुहुन्छ साथीहरू। अब हामी ठ्याक्कै त्यही बिहान यहीबाट हिँडेको मान्छे 11 बजी हिँडेको, ठ्याक्क हामी त्यहाँ पुग्दा 6 बज्छ है साथीहरू। ल हाम्रो हाइकिङ यत्तिको यात्रा सुरु। ल साथीहरू होइन, फुल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल होइन, भिडियो हेरेर इन्जोय गर्नु नै भयो होला, किनभने नयाँ नयाँ ठाउँ कतिले त मन पराउनुहुन्छ, कतिलाई त ए बकवास जस्तो लाग्छ होला होइन, तर कति त नयाँ नयाँ ठाउँहरू हेर्न मन लाग्छ। अब कुनामा बस्दा बस्दा खुल्ला ठाउँ हेर्न मन लाग्छ, मन लागेको हुन्छ, उहाँहरूको लागि चाहिँ विशेष हुनसक्छ होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु। ल सल्लाहघारीमा आइपुग्यो अनि आजको फुल भिडियो वाच गर्नु नै भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तपाईँहरू मेरो भिडियोमा पहिलो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अल नगरेर अल पनि गरिदिनु होला, बेल आइकन अल गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ आजलाई यतिमै समाप्त गर्ने जमर्को गर्दैछु साथीहरू होइन। ल हेर्नुहोस् त, पसिनाले अनुहार पनि कस्तो टल्केको। आज चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्दैछु साथीहरू होइन। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो होइन, तपाईँलाई मेरो भिडियो हेरिदिनु भएको धेरै धन्यवाद साथीहरू होइन। ल आजलाई चाहिँ यति नै, ओके बाई बाई साथीहरू।